अब यो राम्रो बाटो पिच रोड हो भने हाम्रो 260 हो म्याक्सिमम् यो नाइट बसहरूलाई। धेरै खाए पनि थोरै खाए पनि 260 हो उसको स्किल हो। तर अहिले त 330ले पनि पुग्दैन।
र लास्टमा लेखिएको छ रकेट एयर बस भनेर लेखिएको छ।
अब गाडी साहुले पनि पैसा धेरै भएर गाडी किनेको होइन, उसले पनि बिचरा हुन्छ कि भनेर एउटा लगनी लाउँछ, घर ब्याङ्कमा राखेर खेत बेचेर लिएर।
गाडी चाहिँ पहिला गाईघाट टु काठमाडौँ चल्ने गर्दथ्यो, त्यसपछि विराटनगर टु काठमाडौँ र हाल चाहिँ गाडी धरान टु काठमाडौँ चल्न। गुरु यहाँसँग दोस्रो भेट हो, रमाइलो कुराकानी हामीले विराटनगरमा पनि गरेका थियौँ, फेरि पनि आज धरानमा यहाँलाई स्वागत।
यो तपाईँहरूको सेवाको लागि रकेट बस अहिले हामी धरानमा ल्याएका छौँ। काठमाडौँ पुग्ने भनेको 7 बजी हो, कसैलाई ढाँट्नु मिल्दैन किनकि भोलि पेसेन्जर चढ्नु।
रकेट हो, रोडकै रकेट हो।
नाम चाहिँ अब गाडीको चाहिँ रकेटै नै हो नाम। यो त अरू सम्पूर्ण हाम्रो पब्लिकलाई सबैलाई थाहा भएकै कुरो हो कि यो राज्यले यो के गर्नुभएको भनेर। तपाईँको 5 वर्षमा बढ्ने कुरो 15 वर्ष लगाइदिनुहुन्छ, त्यतिन्जेल त हाम्रो गाडीको त नाम निशाना पनि रहँदैन। हाम्रो पेसेन्जरले त्यही हो, भाडा सकेसम्म कममै टिकट गर्नु खोज्नुहुन्छ।
Okay guys, first of all जोजोला पानी नमस्ते। अहिले यति बेला म तिनकुने स्थित ग्यारेजमा छु र यहाँहरूलाई नयाँ नयाँ डिलक्स बसहरूको बारेमा जानकारी दिने क्रममा आजको पालोमा रकेट एयर बस रहेको छ, जुन गाडी चाहिँ पहिला गाईघाट टु काठमाडौँ चल्ने गर्दथ्यो, त्यसपछि विराटनगर टु काठमाडौँ र हाल चाहिँ गाडी धरान टु काठमाडौँ चल्न सुरु गरेको छ। यस गाडीको बारेमा आज हामी तपाईँहरूलाई एक्सटेरियर र इन्टेरियर रिभ्यू दिनेछौँ, साथसाथै गाडीको बारेमा प्रमोसन पनि गर्न गइरहेका छौँ। यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब अवश्य गरिदिनु होला र रबिन बस युट्युब च्यानललाई लाइक सेयर पनि गरिदिनु होला। सो गाइज, अबको पालोमा रहेको छ Rocket Air Bus Dharan to Kathmandu भनेर चाहिँ लेखिएको छ होर्डिङ बोर्ड। गाडीको दायाँपट्टि अर्थात् ड्राइभर सिटपट्टिको प्रोफाइल देखाइरहेको छु म। एयर बस रकेटको चाहिँ नि चित्र रहेको छ, रकेट भनेर लेखिएको छ, निलो पहेँलो आकर्षक सेटमा सजिएको गाडी छ। त्यसै गरी नरिवलको चाहिँ नि बोर्डको चित्र रहेको छ र लास्टमा लेखिएको छ रकेट एयर बस भनेर लेखिएको छ। Rocket Air Bus born to lead the road भनेर लेखिएको छ गाइज। त्यसै गरी गाडीको लास्ट प्रोफाइलमा छु म, 100% नन स्टप एन्ड सस्पेन्सन भनिएको छ, रातोमा सेतो कलरले लेखिएको छ धरान काठमाडौँ। यो destination our goal Rocket Air Bus भनेर लेखिएको छ। अन्तिममा गाडीको नम्बर यहाँहरूलाई बताएँ मैले, प्रदेश नम्बर 10500 1 6 104 नम्बरको गाडी रहेको छ गाइज। ओके गाइज, यति बेला म तपाईँहरूलाई जानकारी दिन आइसकेको छु रकेट एयर बस एयर सस्पेन्सन गाडीभित्र, जुन गाडी चाहिँ पहिला गाईघाट टु काठमाडौँ, त्यसपछि विराटनगर टु काठमाडौँ चल्ने गर्दथ्यो र हाल आएर यो गाडी चाहिँ धरान टु काठमाडौँ चल्न सुरु गरेको छ। यस गाडीको इन्टेरियर रिभ्यू तपाईँहरूलाई देखाइरहेको छु। गाडी चाहिँ नि डिलक्स गाडी हो, जसमा एसी छैन हाललाई, तर एसी भएको गाडी, नयाँ गाडी सस्पेन्सन गाडी पनि आउँदैछ भन्ने चाहिँ हामीलाई कम्पनीको स्रोतबाट हामीलाई जानकारी आयो। र स्मरण रहोस्, रकेट एयर बस निकै नै पपुलर गाडी, गाईघाटमा पनि निकै खाएको र विराटनगर टु काठमाडौँ पनि निकै खाएको चलेको गाडी हो, नयाँ गाडी हो। हामीलाई प्राप्त जानकारी अनुसार एक वर्ष मात्रै भएको छ गाडी चाहिँ नि निक्लेको र गाडी किन कसरी सर्दै सर्दै धरान आयो भन्ने कुरा गाडीको चालकले चाहिँ नि यहाँनिर बताउनुहुन्छ हाम्रो केही बेरमा चालकसँगको कुराकानीमा। सो अहिलेलाई इन्टेरियर रिभ्यू दिइरहेको छु, गाडीको सेवा र सुविधा यहाँहरूको लागि बताउन गइरहेको छु। सो आरामदायी फोल्डिङ सिट रहेको छ, जसमा बसेर अनुसारको एडजस्ट गरेर तपाईँहरू धरान टु काठमाडौँको यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले पाउनुहुनेछ गाडीमा मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्ज गर्ने ठाउँ, त्यसै गरी खुट्टा राख्नको लागि पाउनुहुनेछ खुट्टा राख्ने स्ट्यान्ड, त्यसै गरी पानी खाएर पानीको बोतल राख्नको लागि पानीको बोतल राख्ने क्याप पनि पाउनुहुनेछ।
र रकेट एयर बसमा यदि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने सामान झोला ब्याग राख्नको लागि चाहिँ लगेज राख्नको लागि चाहिँ नि र्याक रहेको छ दायाँ र बायाँ दुईपट्टि साइडमा, जसमा आफ्नो लगेज सामान राखेर यात्रु महानुभावहरूले आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। सो गाडीको सिलिङको बारेमा कुरा गर्नुपर्दा आकर्षक सिलिङ रहेको छ, जसमा ठाउँ ठाउँमा एलइडी लाइट दिएको छ ठुल्ठुलो, जसले रातिकालीनमा उज्यालो प्रदान गर्दछ। त्यसै गरी गाडीले दिने अर्को सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा यात्रु महानुभावहरू बस्नुहुने सिटको अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर पेसेन्जर महानुभावहरूले धरान टु काठमाडौँको यात्रा गर्न सक्नुहुनेछ। समय हेर्नको लागि डिजिटल क्लक पनि दिएको छ। र यात्रु महानुभावहरूले चाहिँ नि नहेरिकन सुन्नको लागि म्युजिक साउन्ड बक्स पनि दिएको छ, जसमा सिटमा बसी बसी गीत सङ्गीत सुनेर पनि पेसेन्जर महानुभावहरूले यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी गाडीले दिने अर्को सेवा र सुविधाको बारेमा भन्नुपर्दा रकेट एयर बस डिलक्स गाडी हो, जसमा चाहिँ तपाईँहरूको लागि फ्यानको सुविधा रहेको छ हावा खानको लागि। गाडीमा प्रत्येक सिटमा फ्यान रहेको छ। गर्मीको मौसममा फ्यानबाट चाहिँ चिसो हावा खाएर यात्रा गर्न सक्नुहुनेछ। ओके, यति बेला हामीसँग हुनुहुन्छ Rocket air bus Dharan to Kathmandu air suspension गाडीको गुरु चालक हामीसँग हुनुहुन्छ। गुरु, यहाँसँग दोस्रो भेट हो। रमाइलो कुराकानी हामीले विराटनगरमा पनि गरेका थियौँ, फेरि पनि आज धरानमा यहाँलाई स्वागत गर्न पाइयो। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते सम्पूर्णलाई मेरोबाट नमस्कार छ। तपाईँहरूको सेवाको लागि रकेट बस अहिले हामी धरानमा ल्याएका छौँ। पहिला विराटनगरमा थियो, विराटनगरबाट तपाईँहरूको सेवाको लागि हामी धरान आएको छौँ। सम्पूर्णलाई मेरोबाट नमस्कार छ।
हजुर, अनि त्यही त, अब रकेटले चाहिँ सेवा योभन्दा अगाडि गाईघाट सुरुमा दिनुभयो, गाईघाट टु काठमाडौँ, अनि अहिले चाहिँ नि फेरि विराटनगर टु काठमाडौँ थियो, अब हाल चाहिँ धरान टु काठमाडौँ आउनुभएको छ, के छ?
गाईघाट हो, गाईघाट। हजुर, यसको ब्रान्चहरू थुप्रै छ रकेट बसको, र त्यही कारणले गाडी धेरै भएकोले गर्दा विराटनगर तपाईँको गाईघाट भयो छुट्टै, अरू मतलब यो एउटै कम्पनी हो तर यसको धेरै ब्रान्च भएकोले गर्दा धरानलाई पनि हामी सुविधा दिनुको लागि रकेट बस धरानबाट पनि हामीले सञ्चालन गरेको।
ओके, त्यसो राम्रो कुरा हो। अब धरानको चाहिँ पेसेन्जरहरूले रकेट एयरबसको सुविधा पाउने नै छ।
त्यही सुविधा दिनुकै लागि हामीले सम्झेर धरानलाई सम्झेर हामी धरान लिएको छौँ रकेट बसलाई।
हजुर, धरानबाट कति बजी छुट्छ रकेट?
हाम्रो टाइम भनेको धरानबाट ठ्याक्कै गाडी छुट्ने भनेको 4 बजी हो, काठमाडौँ पुग्ने भनेको 7 बजी हो। कसैलाई ढाँट्नु मिल्दैन, किनकि भोलि पेसेन्जर चढ्नुहुन्छ, 7 बजी पुगेन भने झुट बोलेको रहेछ भन्नुहुन्छ। एकताल मात्रै चढ्ने होइन, धरानलाई सुविधा दिनुलाई ल्याएको बस सधैँभरि धरानमा गुडाउने हो। त्यही कारणले हामी 7 बजे ट्याक्कै काठमाडौँ उतार्ने हो। अब बिचमा त्यस्तै अब बाटोको स्थिति खराब छ, त्यही कारणले अलिक कोही बेला आधा घन्टा 1 घन्टा ढिलो हुनसक्छ, जाम पर्छ गाडीहरू होइन, त्यो अनुसारले कुद्नु पाउँदैन बाटो, त्यो अब भिड हुन्छ, मालबोक गाडीहरूले धेरै डिस्टर्ब हुन्छ, अनि त्यही कारणले अलिकति ढिलो पनि हुनसक्छ, त्यति मात्रै हो।
हजुर हजुर, एक्ज्याक्ट भन्नु गाडी घोडा हो होइन?
ठ्याक्कै भनेको ठ्याक्कै त मिल्दैन, किनभने प्लेन पनि ठ्याक्कै उडेर जाने पनि त्यो ठ्याक्कै टाइममा बस्दैन कोही बेला, तर यो भनेको रोडमा कुद्ने गाडी हो।
हजुर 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 हजुर, रकेट चाहिँ हो, रकेट हो, रोडकै रकेट हो,
अब त्यही कारणले नाम चाहिँ अब गाडीको चाहिँ रकेटै नै हो नाम, ओरिजिनल नामै रकेट हो, तर बाटोले रकेट कुद्ने बाटो चाहिँ भएन, त्यसले गर्दा अब हजुर अब हजुर मेन त हामीलाई बाटोले नै हो क्या यो।
रकेट हो, बाटो भएन। थोरै बाटोको बारेमा कुरा निकालिहाल्नुभयो होइन, के छ, करोडौँको गाडी छ, बाटोको कन्डिसन खत्तम छ, के भन्न चाहनुहुन्छ?
अनि हजुर
राज्यले यसमा चाहिँ छिटै ध्यान जाओस् भन्नुहुन्छ?
अब यो त अरू सम्पूर्ण हाम्रो पब्लिकलाई सबैलाई थाहा भएकै कुरो हो कि यो राज्यले यो के गर्नुभएको भनेर। राम्रो बनाइदिन्छु भन्नु भएर चाहिँ भन्नुहुन्छ, अनि काम गरिदिएर सुरु गर्नुहुन्छ, तर सबै भत्काएर छोडिदिनुहुन्छ।
अब तपाईँको 5 वर्षमा बन्ने कुरो 15 वर्ष लगाइदिनुहुन्छ, त्यतिन्जेल त हाम्रो गाडीको त नाम निशाना पनि रहँदैन त्यो बाटोमा कुद्दा। तपाईँको यत्रो करोडौँको गाडी हामी झन् नयाँ नयाँ राम्रो राम्रो हाम्रो पब्लिकलाई सुविधा होस् भनेर हामी लग्जरी गाडीहरू निकालेर अब कम्पनीले निकाल्ने बित्तिकै हामी ल्याउँछौँ किनेर, यत्रो लगानी हालेर खर्च गरेर।
बाटोको कारण
तर यो बाटो भएन हाम्रो, यो गाडी खप्दैन अनि यो हामीलाई यसको हामी घाटामा जानुपर्छ हेर्नु। अनि अब यसमा के आउँछ, सबै कुरो अब यो घाटामा गएपछि अब यसमा खर्च बढी आउँछ। खर्च बढी आएपछि अब हाम्रो पेसेन्जरले त्यही हो भाडा सकेसम्म कममै टिकट गर्नु खोज्नुहुन्छ। उहाँहरूलाई सरकारले तोकेको हुनुहुन्छ 2200 भाडा काठमाडौँ, तर 2200 दिनुहुन्न उहाँहरूले, मान्नुहुन्न। हामीले जबरजस्ती त उहाँहरूसँग पनि छिन्नु सकिँदैन। तर अब त्यही मिल्ने कुरो गरेर मिलाएरै लानुपर्छ। मिलाएर लाँदा हामीलाई त्यो पोसाउँदै पोसाउँदैन कि बाटोले खर्च बढी निकालिदिन्छ गाडीलाई, टुटन फुटन बढी आउँछ।
है,
अब दिनको 10,000 र 15,000को त यहाँ गाडी सर्भिसिङमै यो सामान फेर्दा र हत्तु बनाउँछ। अब बाटो चाहिँ तपाईँको राम्रो भइदिए हामीलाई त्यो खर्च बच्थ्यो नि त, त्यो हामीलाई पर्फेक्ट हुन्थ्यो। अहिले हामीलाई पर्फेक्ट छैन कि घाटै घाटामा पब्लिकलाई सुविधा मात्रै दिएर उहाँहरूलाई काठमाडौँ पुऱ्याउनुको लागि जस्तै मात्रै गरेर गाडी गुडाइराखेको छौँ, त्यति हो। तर यो चाहिँ सरकारले पनि ध्यान दिनुपर्ने हो।
यति हो।
तर हाम्रो सरकारहरू कहाँ हुनुहुन्छ थाहा छैन कसैलाई पनि हो।
हजुर, ठिकै छ,
अर्डर दिनुहुन्छ होला माथिबाट बना भनेर, तर बनाउने मान्छेले त्यो 5 महिनामा सक्ने 5 वर्ष लगाइदिन्छ। अब त्यो पनि बनाउनु हुन्छ कि हुँदैन थाहा छैन, त्यो विश्वास पनि छैन यो बाटो बन्छ होला भनेर।
पक्कै पनि हाम्रो
भत्काएर अब त्यतिकै छोडिदिनु हुने हो कि।
यहाँ गुरुहरू जस्तो पक्कै पनि हजारौँ आवाजहरू छ, पक्कै पनि सुन्ने नै छ। हामी आशा गरौँ, विश्वास पनि गरौँ
अब विश्वासमै त अब विश्वासले गरेर यो गरिरहेको छौँ।
पक्कै पनि। अनि एउटा अब बताइदिनु होला, खर्चको कुरो आइहाल्यो। धरानदेखि काठमाडौँ जाँदा डिजल हाम्रो कति कतिको खान्छ लगभग बताइदिनुहोस् न।
अब यो राम्रो बाटो पिच रोड हो भने हाम्रो 260 हो म्याक्सिमम् यो नाइट बसहरूलाई। धेरै खाए पनि थोरै खाए पनि 260 हो उसको स्किल हो। तर अहिले त 330ले पनि पुग्दैन।
260 खाँदा कति हजार निस्किन्थ्यो, 330 खाँदा कति निस्किन्छ
अब एउटा राखिदिउँ एभरेजमा त होइन, अब त्यो क्यालकुलेटर लगाएर यति भन्नु अब त्यो टाइम हुँदैन। तपाईँलाई एउटा समथिङ तपाईँको गाडी 40,000 खर्च आउँथ्यो भने अहिले 60,000 खर्चले पुग्दैन गाडीलाई तेलमा।
तेल मात्र?
अनि कहाँबाट पोसाउँछ? अनि
पक्कै पनि एउटा एकदमै दयनीय दुःखपूर्ण होइन, गाडी साहुहरूको पनि मार्कामा, धेरै मार्कामा जोखिम उठाइरहनु भएको छ होइन।
धेरै मार्कामा छ यो त गाडी किन्यो, हजुर जोखिममा छ। अब गाडी साहुले पनि पैसा धेरै भएर गाडी किनेको होइन, उसले पनि बिचरा हुन्छ कि भनेर एउटा लगानी लाउँछ, घर ब्याङ्कमा राखेर खेत बेचेर लिएर एउटा लगानी गरिदिनुहुन्छ। पब्लिकलाई पनि सुविधा हुन्छ, राम्रो गाडी लग्जरी गाडी आएपछि चढ्नु आनन्द, राम्रोसँगले जानु पाइयो, टाइममा पुऱ्याउँछ नयाँ गाडीले भनेर त्यही आशा गरेर पब्लिक पनि चढ्ने हो, पेसेन्जर पनि। तर बाटै ढुट्टो छ, अनि जति नयाँ गाडी ल्याए पनि भत्किहाल्छ, एक महिनामै ढुट्टो, त्यो 5 वर्ष चल्ने 1 वर्ष चल्दैन यो रोडमा। अनि तपाईँको त्यत्रो लगानी गरेछ साउजीले, ऊ घाटै घाटामा डुबेको छ। अब त्यो ब्याङ्कले घर लाने हो कि खेत लाने हो कि सबको यो कङ्गाल बनाउने भयो यो।
मङ्गल पाउने है, जोखिममा हुनुहुन्छ, रोडैले हो पक्कै पनि हो।
किनकि यो सबै केले भन्दा रोडैले हो, अरू त केमा आउने खर्च। त्यो बाटो बिग्रिएको छ, ग्राम ग्रुम पस्छ गाडी, ढङ्गै उता भाँचिन्छ, यतै ग्राममै जान्छ। अनि त्यो तपाईँको बिचरा पेसेन्जरले दिएको पैसाले तेल हाल्नु कि गाडी बनाउनु कि कसरी चलाउने गाडी, किस्ता कहाँबाट लिएर तिर्नु, जाने भयो त सबै हाम्रो साहुहरूको घर खेत त।
किस्ता पो तिरौँ कि? ओके, गुरुले निकै नै संवेदनशील कुरा गर्नुभयो, रमाइलो कुराकानीमा फर्क्यौँ हामी। ठिकै छ, यात्रा गर्दाखेरि रमाइलो हुन्छ। धरानबाट जाँदा खाना कहाँ खुवाउनुहुन्छ?
अब हामी धरानबाट भनेको तपाईँको खाना भनेको सबै नाइट बस पूर्वबाट जानेले भ्याउने भनेको तपाईँको अघि छिट्टै कुद्ने गाडीले पनि होस् या ढिलो कुद्नेले होस् एउटै ठाउँमा खाने हो, लालगढमा।
लालगढ।
लालगढमै सबै गाडीले खाने। किन त्यहीँ खुवाउने भनेर उहाँहरूले प्रश्न गरेर सोच्नुहुन्छ होला, किन एकै ठाउँमा खाने, लालगढमै मात्रै खाने भन्ने छ र भन्ने होला। तर के हुन्छ भने लालगढ कटेर गएपछि तपाईँको जङ्गलै जङ्गल छ, उता होटल पाइन्न। अब लालगढबाट यता खाउँ तपाईँको अगाडि जाने गाडी छिटो भइसकेको हुन्छ, अब त्यहाँ खाना ओरा ओरा पाइन्न।
अब त्यो कटेर गयो, उता पनि पाइन्न, राति धेरै अबेलो हुन्छ, अरू ठाउँ होटल पनि राखेको छैन त्यस्तो नाइट बसहरूलाई सुविधा दिनुलाई। अनि त्यसले गर्दा हामीले बाध्यताले त्यही ठाउँमा खानुपर्ने हो।
धेरै राम्रो कुराहरू बताइदिनु भयो यहाँले, दुःख सुखको कुरा गरिदिनु भयो, हाम्रो च्यानललाई जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार सबैजनालाई।
यो रबिन ब्लग युट्युब च्यानल हेर्नुहुने हाम्रो सम्पूर्ण भ्युजहरूलाई आजको पालोमा हामीले Rocket Air Bus Dharan to Kathmandu जुन गाडी धरानमा भित्रिएको छ, यस गाडीको बारेमा हामीले जानकारी दियौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्टमा लेख्नुहोला। हस् त, बाबाई।